अभागीलाई पाइलै पछि ठक्कर भने जस्तै, हिँड्दा हिँड्दै सोझो मान्छे बाङ्गो बने जस्तै, उबेलाका कुरीति नि कोट्याउनै परो उखेलेर जरो। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे, सासु बुहारी करकर यही देखिन्छ घर घर, माया गर्छन् कति बेनगरी पति। ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।
सम्पूर्ण दर्शक श्रोताबिनहरूमा नमस्कार। हामीले चाहिँ झुत्रे चतुरे सिरियल चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ निरन्तरता दिन सकिरहेका थिएनौँ। अहिले चाहिँ सिजन 2 लिएर आएका छौँ। सबै साथीहरूले पहिला जस्तै माया गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पहिला जसै गरी एकदमै माया गरेर गरिदिनुहुन्छ भन्ने एकदम आशा अनि भरोसामा छौँ हामी, हाम्रो टिम।
जेसी टिम घटस्थापनादेखि हेर्न नभुल्नु होला है त।
थेत्तेरिका, यसपालिको दसैँ पनि हिले दसैँ होला जस्तो छ, पानी रोकिया छैन। ए मैले त मजाले मेलामा गएर कोदो बोकेर चाहिँ नि मजाले फलिया कोदो रहेछ। अब यसलाई घरमै मिसिन्छ, च्याट्ट पारेर पिठो पिँधेर चाहिँ अब सुगर प्रेसरका नि रोग के के हो के के आदि इत्यादि। अनि यसपालि दसैँमा कोदा ढेँडो र खसीको मासु चिर्लिपो पार्ने हो।
आज घटस्थापना भनेर भने भाइ खोइ जमारा राख्नुपर्ने अहिलेसम्म केही अत्तोपत्तो छैन, के राख्नुपर्ने हो नि थाहा छैन। अब घरमा जमारा राख्त भने मलाई त थाहा नै छैन। ल अब कसलाई चाहिँ सोध्ने होला, कोही नि आउँदैन फेरि बाटा। ओ चतुरे,
ओहो झुत्रे झन्डै कस्तो तर्साइदिएको है झन्डै। कहाँ बस्यो
होइन भाइ आज घटस्थापना दिन भाइ त के बोकेर हिँडिस् भाइ? यो
थेत्तेरिका? अनि घटस्थापना अनि तिमीहरू कहाँ जमारा राखेको छैन?
छैन नि भाइ, के राख्ने भने थाहा भएन।
ओहो, जमारा राख्नलाई त मना कोदोको स्पेसल हुन्छ होइन त?
हो र कोदा के राख्ने हो?
कोदैको राख्ने त अनि। ल अब तँलाई मैले राख्न ल्याएको, म मिलाएर ल्याउला गाउँबाट छुट्टै होइन।
अँ
अब त यही कोदोको जमारा राख है, टपरीमा माटो साटो हालेर अलिअलि ढुङ्गा सुङ्गा नि हाल्नुपर्छ, फेरि राम्रोसँग आउँदैन त्यो तल जरा गाडिनुपर्छ होइन।
अँ अँ अँ
ढुङ्गा सुङ्गा हालेर टपरीमा मजाले राख है यो जमारा।
अनि यत्रो कोदो चाहिन्छ त?
छेत्तेरी यो सबै चाहिन्छ, यति यति बनाउनु परेन, पुरै पुरै झुल्छ अनि मजाले है।
ए ल ल ल।
ल म हिँडेँ अहिले।
झुत्रे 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 झुत्रे।
कति थोत्रो घरमा बस्नु, मितले पैसा पठाइदिए यो दसैँमा त राम्रो घरमा बस्छु भनेर यत्रो पैसा लाएर घर बनाइ। अब अहिले आएर चाहिँ चतुरे कहाँ गयो कहाँ गयो, आज घर स्थापना दिन जमरा राख्नु पर्ने, कहाँ पो गयो, भित्रतिर छैन, ढोका त खुल्लै छ, कहाँ चाहिँ गयो होला त? ओइ चतुरे, चतुरे, डाँका भत्त कहाँ पो गयो? ल छैन, घरतिर खोज्दा पनि छैन। आज घर स्थापना दिन जमरा राखौँ भने अब घरै छैन, जुनेलीका घरतिर गएको हो कि। कति चाहिँ पिरे मलाई, कति चाहिँ आपत। ल अब के चाहिँ गर्ने होला त? ल जमरा नराखिकन भएको होइन, घरको इज्जत छ, पाहुना पाछा आउलान्, इष्टमित्र आउलान्, मलाई मात्रै के पिर। घर स्थापना दिन हो, जान्छु म पनि जुनेलीकै घरतिर।
आज घटस्थापना, आफूलाई केही थाहा छैन, जम्मा राख्न पनि बन्दुके बाउ पनि आएनन्, कसले चाहिँ सिकाइदिएला कसले राख्देला खोइ। ओहो नि तपाईँलाई सम्झिरहेको थिएँ।
सम्झ्यो होला नि नानी, आज घर स्थापनाको दिन जमरा राख्ने दिन, त्यही भएर सम्झ्यो होला।
हो नि आज घटस्थापना, हेर्नु न मैले केही मेलो मेसै जानिनँ, के गरिराख्ने थाहा नै छैन। फेरि छोरी मान्छेले राख्नु हुँदैन भन्छन्, त्यही भएर तपाईँलाई सम्झेँ नि।
ए म सधैँ सधैँ तिमीलाई के को पिर त? त्यो कलश गणेश त्यो जौहरू ठिक पार्यौ त?
ए त्यो त बिहानै ठिक बनाएको नि।
ए ल हिँड नि त, त्यसो भए म सिकाइदिन्छु।
ल
जमारा भनेकै थाहा छैन के अरे कसरी राख्ने हो आफूलाई। झुत्रेलाई कोदो दिएर पठाइदिएँ, के हो नि हो। ए अब जुनेलीको भाउजूकहाँ जान्छु, एकछिन जिस्काएर आउँछु। एक्लै छु। ए भाउजू, जुनेली भाउजू, ए जुनेली भाउजू,
हजुर बाबु,
के छ अनि, सन्चै छौ?
ठिक छ, तपाईँ के छ?
एकदम ठिक छ। अनि आज के घटस्थापना के के भन्दा रहेछन्? ओहो ल हेर, म झन् यी बाउ कहाँ गयो भनेर गाउँ गाउँ खोज्दा हिँडेँ, यी यहाँ जुनेली भाउजूकोमा आएको रहन्। के कामले आएको तिमी बुढा?
तै मोरालाई खोज्न आएको नि, तँलाई आएर गाउँमा डुल्दै कहाँ छ कहाँ गइस् कहाँ गइस्, अनि के गर्नु त नि मैले?
अनि मलाई खोज्न आउनुलाई भित्रै छिर्नुपर्छ त, जुनेली भाउजूको घरभित्रै छिर्न चाहिँ के काम तिम्रो?
अनि उनलाई उहाँ जमारा राख्न आउँदैन र जमारा राख्न सिकाउन आएको नि। थारू अर्थ कुरो अर्थ मात्रै सोच गर्छस् तँ।
मैले बोलाएको हो क्या बाबु, आज घटस्थापना जमरा राख्न आउँदैन अनि त्यही भएर बोलाएको नि।
ए तिमीलाई घरमा चाहिँ उहाँ जमाना राख्न छोडेर तिमी यहाँ अहिले बिहानै बिहानै जुनेलीको घरमा आउनु पर्ने, अहिले पछि आएको भए नि भइहाल्थ्यो नि।
आज दिनभरिलाई साइज छ, यी महिला मान्छेलाई सिकाइदिन आएको। हामी त जसरी दिनभरि जसरी राख्ने राखौँला नि।
हेत्तेरिका, तिमीलाई के हो मलाई सबै थाहा छ होइन, धेरै कुरो जान्नु पर्दैन। तिमी बुढा घर खुरुकै हिँड त, यहाँ भोक पनि लागिसक्यो, जमारा राख्नु पर्ने घरमा आएको छिटो
ल हिँड्न त हिँड हिँड, म नि त्यही खोज्दै हिँडेको त अनि तँलाई। ल नानी म गएँ है।
यहाँ हिँड, तिमीलाई पैसै भन्नु पर्ने, हिँड छिटो।
जाने र
अनि के अन्त नि? ओ चतुरे, तँ हेरी तँ किन गएको जुनेली कहाँ? मलाई घरमा जमेर राख्नु पर्ने, हिँड है, तेरो त विश्वास छैन, हिँड।
नगर नगर बुढा हो तिमी, घरमा जमारा राख्नु छोडेर अनि जुनेली कहाँ जाने त बिहान बिहानै?
म किन जुनेली कहाँ जानु बुढो मान्छे, तँ नै बिहार गर्छस् कि भनेर मैले तँलाई खोज्न गएको, खोज्दाखेरि भेट भयो।
तिम्रो चाहिँ भर छैन है मलाई,
खुरुक्क हिँड, घर गएर जमेर राख्नु पर्यो। डाँका
एकछिन नछोड्ने भयो यार।
के को नछोड्नु नि, हिँड खुर्क। भित्र
किन जानु भित्र चाहिन्छ तुई?
खुर्क गएर टपेरीमा एक टपेरी माटोले त अब जमेर राख्नु परेन।
टपरी पो चाहिन्छ जमारा राख्न,
एक टपरी माटोले बढी कुरो नजानु बाउले भनेपछि जा छिटो लिएर माटा त जमेर राख्ने, केमा राख्छ नि त?
अनि माठा राख्छ नि त। लाउ तिम्रो टपरी,
ओ मोरा, यो दुनु हो, टपरीले दुनु चिन्दैनस्?
दुनु पो हो।
दुनु होइन त, यस्तो दुनुमा जा टपरीले।
त्यही त मैले सोध्दै थिएँ कसरी यत्रो जमाना उसा हुन्छ भनेर।
कस्तो चाहिँ रहेछस् बाबु, टपरीले त त्यहाँ टपरी चिन्त अझ भित्र कस्तो चाहिँ रहेछ हेर।
यो हो टपरी,
हो, यसमा एक टपरी माटोले जा।
अनि माटा राख्छ नि त बिग्रिँदैन।
माटामा त हो त, जा बाबु, एक टपरी माटोले मैले भने मान तँलाई कति हराउँदा नि भन, जा छिटो कुर्क
ल म ओरिजिनल माटो ल्याउँछु। ल माटो कहाँ हो? ए कार्यसके हालिदिन्छ, कहाँ खोज्न गइरहनु? ए छेत्तेरिका ल्याइन् त स्पेसल माटो, यो यस्तो नेपालमा नभएको माटो ल्याइछु मैले।
ल्याइस्। हो, तँलाई हेरी गाली चाहिँ गर्नुपर्ने रहेछ। ल हिँड भित्र, ल हिँड। ल अब जमारा समारा राखौँ, अनि त्यहाँ चाहिँ खाना साना खानुपर्छ ल अहिले। चतुरे, अब हेर जति जे गरे पनि अन्त गयो, घर ठाकुरसँग जमारा राख्नुपर्छ। हेर हे, मैले त्यहाँ सामान ठिक पारेको छु, यो माटो हे नकारा मोरा, तँलाई मैले सबै संस्कार सिकाउनलाई गरे।
यो तिमीले गरे यो सबै घाटा
उति बट्टाले त उति बट्टा
के संस्कार भन्छ नि यो बट्टा के?
संस्कार भनेर तँलाई यहाँ हेरी, तँलाई के थाहा यो महादशैंको कुरा? ल हेर यहाँ माटो राख्ने। अब जा, मैले त्यो कलश गणेश ठिक पारेको छ, गएर लिएर त जा।
अनि दियो कलेज चाहिँ म चिन्दिनँ, त्यो गणेश यता फर्स्टीमा काठमाडौँ गइसक्यो।
ए मोरा, गणेशै भने हो त, गणेश भने भगवान्, सुपारीले गणेश भन्छन्, त त बुद्धि नै नभएको रहेछस्।
के भगवान् भन्छ नि, ईश्वर भगवान्को छोरो त उहाँ गणेश विदेश छ।
कतिलाई अराउने म पनि उस्तैलाई बस नगरा, चुप लाग्दी बस, नउठ, म सामान्य छु। अब तँलाई अराएर के काम?
के हो?
आफैको पुरै काम, छोरछोरीको आधा काम, खेताला गयो गाड्नु काम भन्थे। त्यस्तै हो।
तिमीलाई कहाँबाट आउँछ यस्ता उखान टुक्का?
उखान आउने त तँलाई राख्छु ल हेरी है। अब यसो गर्ने हेर, यहाँ कलश राख्ने, यहाँ गणेश राख्ने। मोरा गणेश भने के चिनी छ अब चाहिँ?
अनि मलाई चाहिँ यो तार तर्ने किन सिकाउनु पर्यो ताइने तुई?
म सधैँ बाँचिरहन्छु, म एक दिन मर्दिनँ मोरा। तेरो बिहे पनि भएको होइन, नाति पनि देखाउने भइनस्, सबै कुरा सिक्ने संस्कार हिन्दू परम्परालाई जगेर्ना गर्नु परेन, केही थाहा छैन तँलाई। अब यसो खोइ जौ लिएर जा, जौ कहाँ छ भने खोइ
तिमीले बेला बेला चाहिँ राम्रो कुरो गर्छन् है, बेला बेला। कहिलेकाहीँ जुनेलीका गइदिन्छन् भनेर रिस उठ्छ।
कति कुरा सम्झिनु। जौ खोइ यहाँ कता राखी, यही रहेछ ल मेरो जौ, जौै जमाराको मोरा,
जौ पनि चाहिन्छ। अनि यो जौ भने चाहिँ के हो?
जौ छरेर जमारा निकाल्ने के हुनु नि, तँलाई त केही पनि थाहा छैन। अब बुझिराख सबै कुरा बुझ। दसैँको टिका दिन लाउने यही हो, 9 दिनसम्म पूजा गरेर। खोइ लाइटर
त्यो पहेँलो पहेँलो घाँस हो जमारा भने?
पहेँलो घाँस हो, पहेँलो घाँस होइन, पहेँलो जमारा हुन्छ मरा। ल यहाँ सुन, राम्रोसँग हेर ल।
उम्रिँदा पहेँलो भने भएन भने के बेसार लाउने हो?
नकरा, यहाँ राम्रोसँग हेरेर बस अब पूजाको। यहाँ सुन, यहाँ पहिला त्योको पूजा गर्ने। नमस्तनन्दायति सहस्रमूर्ति सहस्रपादा शिशुर दिव्यनारायणमा त्योको पूजा भयो। अब कलशको पूजा गर्ने हेर। कलश शिष्य मुख्य विष्णु कण्ठे रुद्र समाश्रिता मूलस्थ चित्त ब्रह्मा यी कलश वरुण देवता नमः। खोला क्षेत्र हात जोड्न सके हात जोडेर बस, ध्यान गर भगवान्को। ल धुपै ल्याएको होइन, धुप चाहिने। कलश वरुण देवता नमः। ओम गणपतये नमः। ल अब अरू कुरा चाहिँ अब तँलाई नि भोक लागिसक्यो, मलाई नि भोक लागिसक्यो भाइ।
छिटो छिटो गर्नु, छिटो छिटो हतार भइसक्यो।
गरिदिन्छु। अब जौ यसरी छर्ने, पूजा आजा गर्ने, धुपबत्ती खोइ भेटी चढाउन पैसा छैन तँसँग बुझ्न
कति हात जोडेर बस्नु? छैन, मसँग एक रुपियाँ पनि छैन।
नाकासँग के हुनु त माग्नेसँग तँलाई दुनियाँ ठग्न मात्रै हुन्छ।
1000 ल्याऊ है मलाई।
तँलाई 1000 दसैँको टिका लगाएको दिन राखौँ ल, पक्क चढाउनु पऱ्यो नि पैसा त। भाइको
सबै सबै सय सयको राख न।
खोइ धुप छैन, धुप छैन, धुप पनि कता चाहिँ गयो? ए यी
ए धुपसुप तिमी भात पसिन्जाउ, मलाई भोक लागिसक्यो, म बाल्छु धुप।
ल धुप छल्काएर राम्रोसँग अहिले ल छोप अब हेर्नु हुँदैन है।
ल ल ल।
ल म हिँडेँ।
60 रुपियाँ भयो नि कालो चिया खानु हुन्छ। के का हेर्नु नहुनु, दिनकै हेर्छु।
आज घटस्थापना दिन जमारा राख्न पर्ने, कहाँ गएको होला यो यति बेलासम्म?
घटस्थापना है, माटो साटो ठिक पारे हो त भाइ?
पारा छ।
अब घटस्थापना दिन जमारा राख्ने कुरो केही भएन भनेर मैले त यो कोदो खोज्नु गएको नि भाइ, कोदो ल्याइसकेँ ल जमारा राख्नलाई।
कसले लिएर पठाएको यो कोदो?
कोदो? कोदो त बाटो चतुरी भेट भयो है, अनि कोदोको जमारा राख्ने भनेर चाहिँ चतुरीले दियो भाइ।
कोदोको होइन नि, जौ र गहुँको राख्नुपर्छ जमारा। कहाँ कोदो लिएर आएको?
जौ र गहुँको पो राख्ने हो?
हो, कसले दियो यो कोदो?
चतुरीले भाइ।
यी बुढी पनि अहिले बाटी हुन्छ, यत्रो छोरो हुन्जेलसम्म सिकाएको केही नै छ। जमारा राख्ने त बिहेर भइसक्यो नि, जमारा राख्नु पर्दैन त, जमारा राख्नु जानु तपाईँ पनि।
आफ्नो छोरो यस्तो छ, यो पनि खालि मलाई कराइरहन्छ, के चाहिँ गर्नु?
नकराएर के गर्नु त, उभिएर संस्कार सिकाउनु पर्छ नि, अहिले दुःख पाइन्थ्यो र। जमारा राख्ने बेर भइसक्यो, जमारा राख्नु जाने खुर्का जमारा राख्नु जाऊ। जमारा राखिसकेपछि त्यहाँ खाना पनि पकाउनु छ नि। तिमी चाहिँ यहाँ के हेरेर बस्या नि? लाटाले के हेरेर खै हो यहाँ? अर्काले जे जे भन्यो त्यही त्यही पत्यायो, केही गर्नु छैन घरे। काम नलाग्ने यिन त, जसले जे जे भन्यो त्यही पत्याएर हिँड अब।
मलाई त गाली गरी भाइ बुढीले।
ओ जुत्रे, रुँदै हिँडिछस् त के भयो तँलाई?
तैँले भाइ कोदा जमाएर राख्ने भनेर है, कोदो लिएर गएर घरमा जमाएर राख्नुलाई मलाई त घरमा बुढीले आमाले सबैले गाली गरे भाइ, मलाई त कस्तो रुन मन लाग्यो, तैँले त मलाई उल्टो सिकाइदिन्छ नि।
थेत्तेरी त खत्तम भइहालेछ नि मरा। उहाँ मैले नि आज बिहान भर बन्दुकी मितुवाले त्यो जमारा समारा राख्नलाई त्यो के के चाहिने छ माटो साटो त्यो जौ सौ के के हाल्ने रहेछ न, मलाई नि के थाहा हो र मरा। अब तँलाई गाली गरिहालेछन् तँलाई अब ल ल रातो हजारको।
रातो हजारको?
ल अब खुसी होइन?
म त रातो हजारको पाएपछि त खुसी हुने होला।
ल म तँलाई अब यहाँ अरू पैसा नि छ होइन, तँलाई कालो चिया खुवाएर ल्याउँछु ल हिँड पसली।
कालो चिया होइन मलाई लालीपापा किन्दैन।
लालीपापा? ल हिँड लालीपापा किन्नु।
म चुसिरहन्छु नि, मलाई मिठो लाग्छ।
ल चुसी चुसी खा ल हिँड ल ल।
ल ल ल।
अँ भन्छ झुत्रे।
अनि लालीपापा खान जाने भने होइन?
त्यो लालीपापा चिया स्याको कुरो थियो, के के को कुरो थियो होइन, इमर्जेन्सी जरुरी कुरो आयो होइन। तँलाई अब यो दुइटै अर्को दुईटा दुईटा रातो रातो हजारको पनि लिएर जा होइन। पसलमा चाउचाउ बिस्कुट के के आउँछ, फुर्ती सुर्ती सबै किनेर खा। मेरो इमर्जेन्सी काम आयो, म हिँडेँ।
इमर्जेन्सी नै हो?
एकदम इमर्जेन्सी छ, म हिँडेँ है त।
हो र?
हो।
ल ल ल। चतुरे किन गयो भाइ? त्यो राम्री केटीलाई देखेर गयो क्या हो चतुरे? मलाई 3टा रातो हजारको दिएर गयो, अब पैसा दिइहाल्यो मलाई नि। अब म पनि त्यही केटी कहाँ जाँदै रहेछ हेर्न जानु पर्यो भाइ। त्यति राम्री केटी आएकी रहेछ सहरबाट, पछि लाग्छु म नि अब जेसुकै होस्।
भाउजू।
ओहो, नन्द पाउनु भएछ।
ए सुनेलीको नन्द पो। ओहो झुत्रे त पसल गइनस्?
मलाई त पसल जानै मन लागेन हेर्न चतुरे। अब यहाँ यत्रो राम्री नानी आइछिन्, रातो हजारको भोलि लालीपापा खाने भनेर म त यतै आएँ भाइ।
उहाँ गाउँका चेलीबेटीले आँखा लाउने काम नगर, तेरो घरमा बुढी छ, मार्छ नि फेरि भाउजूले मार्छन् नि।
हो र?
नि अहिले।
ल ल ल।
Oh my God, भाउजू कति पछि भेट भयो नि।
अनि यत्रो एक वर्षपछि हेर दुब्लाएर खाना नि खानुहुन्न क्या हो?
होइन भाउजू, अब के गर्नु, काठमाडौँको ठाउँमा यहाँ कस्तो हुँदैन नि त अर्ग्यानिक।
घर आउने बिर्सेर।
होइन बिर्सा त होइन, अब यसपालि चाहिँ बरु दसैँ घरतिर मनाउँ भनेर हो क्या भाउजू। अब भाउजूको साह्रै याद आयो, बरु भाउजू त मोटाउनु भएको छ भाइ।
मलाई सुखै सुख के छ र?
त्यो पनि हो नि त मेरी भाउजू, कस्तो खुसी लाग्यो भाउजू आज हामी भेट्दाखेरि। अरू त सबै ठिक छ नि भाउजू?
ठिक छ।
धेरै सम्झिरहेको थिएँ।
घर आउने बिर्सिनु भयो तपाईँले, एक्लै कति बस्नु?
होइन क्या बिर्सेको त होइन, अब के गर्नु त्यस्तै हो, पढाइ सढाइ यताउति सबै गर्नु पर्यो, गाह्रो छ नि अब, यस्तै हो भाउजू।
अनि नानी खबरै नगरिकन आउनुभयो त।
अब घर नआएको पनि एक वर्ष भएको थियो, फेरि आफ्नै घर आउनलाई के खबर गरिरहनु, फेरि यति प्यारी भाउजू हुनुहुन्छ अनि त्यो भएर सरप्राइज दिउँ भनेर नि भाउजू।
हो र? भयो नि, फोन गरेर आउनुपर्छ नि।
अँ त नि, त्यो त हो, अब ठिकै छ, केही छैन। अनि भाउजू आज त घटस्थापनाको दिन, जमरा राख्नुभयो कि नै त?
अघि राखिसकेँ। गाउँमा एकजना बन्दुके मित बाउ भन्ने हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुहुन्छ क्या मलाई।
ए हजुर। ए भइहाल्यो त।
अनि छोरी मान्छेले राख्नु हुँदैन अरे, उहाँले नै राखिदिइसक्नुभयो अघि नै।
अँ हो नि, पहिला मम्मीहरूले पनि भन्नुहुन्थ्यो नि त छोरी मान्छे राख्नु भनेर। ए ठिक छ नि भाउजू, भइहाल्यो नि।
भोक लागिसक्यो होला, खाना खाऊँ है।
भोक त लागेको छ लाग्नु त।
जाउँ।
हुन्छ जाऊँ न।
यो ढोका फेरि अड्केर।
कस्तो अड्किने रहेछ है भाउजू ढोका फेरि।
अँ झुत्रे त घर जा है, म एकछिनपछि आउँछु है।
ए कहाँ जाने र भाइ?
म यसो गाउँ डुलेर आउँछु कि है।
हो र?
अँ
ल ल ल।
मलाई खुल्दुली खुल्दुली भो, ती नानी राम्री नाम्री नि रछिन्, चिरबिरी नि रथे, डल्ली जल्ली बुर्कुन्ची राम्री चाहिँ त्यसलाई जिस्याएर आउनु पऱ्यो, मेरो मनले मानेन।
आ चतुरे घर गइगयो, जुनेली भाउजू कहाँ त्यति राम्री नानी आएकी रहेछिन् भाइ, म नि गएर जिस्काउनु पर्यो। अब बुढी घरमा भयो नि होस्, म त गएर जिस्काइदिने हो अब त भाइ।
ओहो पेटै चर्किने हो भाउजू, एक वर्षपछि आफ्नो भाउजूको हातले बनाएको खाना खाएको, लु पेट त डम्मै भयो आज त।
मिठो लाग्यो?
असाध्यै भाउजू यत्तिको मिठो, मैले भने त एक वर्षपछि खाना पाएको भनेपछि त सानो हो त।
अनि हजुर बाबु,
ए जुनेली भाउजू, यी राम्री राम्री नानी को हुन्? ए
यिनी मेरो नन्द के त नि, बिर्सिनु भयो? ऐसेलु के त मेरो नन्द?
कति ठुली भइछ भाइ हुर्केर। ल म नि त्यति गर्ने होइन, म नि त्यति गरिरहने होइन।
अनि के सानै बस्नु त?
अब
हुर्किसक्नु भयो नि, अब काठमाडौँ पढ्न जानुभएको, घर त एक वर्षमा आउनुभयो, नभनिकन आएर।
इत्री इत्री थिए ऐसेलु, इत्री थिए, अहिले त ल बढे मान्की भइसकेछ।
सबै सानो भएर हुन्छ त।
अनि यसो गाउँसाउँ घुम्नु पर्दैन ऐसेलु तिमीलाई?
अब बल्ल बल्ल त आजै आएको छु, गाउँ त घुम्ने हो भने कति एक वर्षपछि आएको है, गाउँै अर्कै देखिरहेको छु मैले त।
अनि धेरै फरक भइसक्यो नि।
घुम्न त बवाल घुम्ने हो नि यहाँ त।
जाउँ न त भाउजू, चौतारीतिर जाउँ ऐसेलुलाई लिएर घुम्न।
मेरो फेरि काम छ, भर्खर खाना खाएको।
हो।
चतुरे।
ओए झुत्रे, त घर गएको मान्छे किन यहाँ?
अनि भाइ यहाँ अब यो को को कोही
यता तँलाई
को को भन्न, को भन्न,
ल गाउँकै मान्छे चिन्दो रहेछ।
को त?
एक वर्ष अगाडि देखाए होइनस् ऐसेलु नि।
ऐसेलु पो हो।
होइन त, कस्तो कुरो गर्छ।
अनि भाउजू को हुने दुईजना चाहिँ?
चतुरे के त बिर्सिनु भयो, झुत्रे चतुरे।
अनि भगवान्, त्यही त पहिला कुखुरा चोर्दै हिँड्थ्यो नि, तिनै हुन् कि क्या यिनीहरू?
ओए जे पनि भन्छस्,
फटाए कस्तो फटा गर्दै हिँड्थ्यो भाइ यिनीहरू त
होइन
कुखुरा चोरे यसले हो।
पहिला।
होइन भाइ, म चोर्दिनँ नि। कति राम्री, मलाई कति मन पर्थ्यो पहिल्यैदेखि ऐसेलु।
नकरा म अब यता आएर बस।
ल के रहेछ हौ यो त।
अब ऐसेलीलाई म चौतारी लिएर जान्छु,
तिमीहरूलाई त कोही केटी नहेरिदिनु।
चौतारी लिएर जान्छु
चौतारी लिएर जान्छु ऐसेलीलाई म घुमाउन। अब
जान्दै धेरै ल्याङ नगर तिमीहरू दुईजना।
म लिएर जान्छु, म लिएर जान्छु, म लिएर जान्छु, म लिएर जान्छु, म लिएर जान्छु भने।
थेत्तेरी होइन, म लिएर जान्छु, म लिएर जान्छु, म लिएर जान्छु, त म लिएर जान्छु भने।
ठुला ठालु हिँडे दुवै हात जोडी, कमेडी नि यही छ हजुर हाँसौँ खित्का छोडी। तिनै थोकको सङ्गम यही हो हेर्न भने कुरे, हेर्न भने कुरे। झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे झुत्रे चतुरे।